निधारमा नाम्लो, जिउमा सानो कोक्रो, रातो पछ्यौराले केही छोपे झैँ हेर्दा लाग्थ्यो एक महिला केही सामान कतै लाँदैछिन् अनि चुपचाप बाटोमा आफ्नो पाइला लम्काउँदैछिन्। बाटो सुनसान छ, हिलोले पाइला चाल्न धौधौ छ। केही हिँडेपछि सडकको डिलमा बाल विवाह विरुद्ध सामाजिक सन्देशयुक्त बोर्डले ठाउँको नाम चिलाउने सङ्केत गर्यो। त्यही चिलाउने आसपास भेटेकी महिलाले क्रमशः उमेर 30 वर्ष, घर लार्के, छोराछोरी 3 जना, 19 वर्षको उमेरमा 21 वर्षका ब्रह्मा तामाङसँग बिहे गरेको सुनाइन्। अनि सबभन्दा सानो वर्षदिनकी छोरीलाई रुगाखोकी र ज्वरो आएका कारण मानेमा रहेको धुलीखेल अस्पताल लान लागेको बताइन्। सोधिएको हरेक प्रश्नको केही छिन गम खाँदै उत्तर दिइरहेकी महिलाले नाम भने लाख प्रयत्न गर्दा पनि भनिनन्। बरु ज्यादै कर गरेपछि केही मिनटको दूरीमा हातमा कालो छाता बोकेर आइरहेका पतितर्फ देखाउँदै अघि बढिन्। तपाईँको श्रीमतीको नाम मिना तामाङ। अर्को बच्चा जन्माउने रहर छ कि छैन? छैन। यस्तै उस्तै प्रश्न हो। यो संवाद हो सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाका लार्केबाट 2 घण्टा पैदल हिँडेर यार्सा झरेर 3 घण्टाको कठिन यात्रापछि मानेमा रहेको धुलीखेल अस्पतालमा आफ्नो सानी छोरीको उपचारको लागि हिँडिरहेको एक जोडीको।
मेरो नाम ब्रह्म तामाङ हो।
घर चाहिँ
लार्के। 5 धुलीखेल अस्पताल त्यो मानेखर्क।
अहिले कहाँ जान लाउनु भएको? के को लागि?
त्यो बच्चा बिरामी भएको थियो अनि त्यो जचाउन लागि।
कति बेर भयो हिँड्नु भएको?
हिँडेर अब पुग्न लाग्यो, 5 घन्टा जति लाग्यो।
5 घन्टा हिँडेर बच्चा जचाउन आउनुभयो होइन?
हजुर।
अनि तपाईँको गाउँबाट यता आउन मोटर बाटो छैन?
छैन, अब मोटर बाटो छैन। अब त्यो खोलामा अन्त एउटा पुल छ, त्यो अब तारेर आउनुपर्छ। मोटर बाटो नभएर चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ।
अनि त्यहाँ भोताङ तपाईँको ठाउँमा लार्केमा चाहिँ स्वास्थ्य चौकी छैन?
छैन।
अनि
खास चाहिँ अब यस्तो अब गाउँपालिका केन्द्र कुन ठाउँबाट अब खाने पानीबाट कुनबाट चाहिँ हुन्छ, अब मोटर बाटो चाहिँ तत्काल आइदियो भने अब गाउँमा त्यस्तै स्वास्थ्य चौकीहरू आइदियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने आश छ।
गाउँमा स्वास्थ्य चौकी छैन। सामान्य बिरामी हुँदा समेत छोराछोरीलाई कोसौँ हिँडेर माने पुर्याउनु पर्ने नीति लार्केवासीको छ। उमेरले 31 वर्ष पुग्दा नपुग्दै 3 सन्तानको अभिभारा सुम्पेको छ। मिना र ब्रह्माको काँधमा उमेरमै बुढौलीको धर्सा स्पष्ट देखिन्थे। गाउँमा आइएनजिओ र एनजिओको उपस्थिति रहे पनि मिना जस्ता पात्रहरू दुईभन्दा घटी सन्तान जन्माइरहेका छैनन्। एकातिर परिवार नियोजनको अस्थायी साधनको उति साह्रो ज्ञान नहुनु भए पनि सहज उपलब्धताको अभावले धेरै महिलालाई धेरै सन्तानको आमा बनाइरहेछ। अर्कोतिर छोरी जन्मे सुख मिल्छ भन्ने अज्ञानताको शिकार पूर्ण रूपमा हट्न सकेको छैन। पुरुषहरू पढ्ने रहर दबाएरै कक्षा छोड्न पर्ने नियतिमा छन्। 3 कक्षा पढेपछि विद्यालयको अभावमै बाँकी कक्षा चढ्न नपाएका ब्रह्म तामाङकै शब्द उतार्दा धेरै गाउँका पुरुषहरू कम उमेरमै कि राजधानी छिरेर सस्तो काम गरिरहेका छन् कि खाडीको रातो तापमा सेकिँदैछन्। गाउँमा भएको एक मात्र लार्के आधारभूत विद्यालयमा 3 कक्षापछि छैन। अर्नीको टेलिभिजनका लागि सिन्धुपाल्चोकको मानेबाट शशि शेखर घिमिरेको रिपोर्ट।